म चाहिँ मेरो सानीमाहरूको घरमा आइसकेँ।
हेलो।
हजुरआमाहरूकोमा त हिजो आएको है।
त्यही त।
राधिका
सङ्गीता यहाँ आएर, छोरी यहाँ आएर हामीलाई यति खुसी लागिरहेछ कि कुरा गरेर साध्यै छैन क्या। कहिले भेटौँ कहिले भेटौँ भएको है, भेटिहाल्यो आमा।
भोलिसम्म पनि थाम्न नसकेको नि, त्यस्तो साह्रो परेको क्या।
छोरी आएर धेरै रमाइलो भएको छ है हामीलाई चाहिँ। अब रमाइलो गर्ने हो।
अब यहाँ हामी बाहिर एकछिन जाने भनेको थिएँ, हेर्नु न कस्तो मजाको भइरहेको छ पानी परेर। अनि एकछिन अब गफ गर्दैछौँ हामी चाहिँ यता छौँ है साथीभाइहरू, तपाईँहरू कता हो? के सरप्राइज?
हेलो।
ल यहाँनिर प्लान्टहरू सानीमाको एडेनियम कस्तो राम्रो, राधिका सानीमाको घरमा हो यो चाहिँ। अनि तल प्लान्टहरू त कति छ हो। अनि यता पनि मजाले सार्नु भएको छ एडेनियम हो। अनि एउटा कुरा देखाउँछु ल, उयो हेर्नु न कत्रो कत्रो अनार फलेको छ। ओ my God, अनार यति ठुलो फलेको रहेछ कि बाफ्रे। यहाँ हेर्नु त कत्रो कत्रो अनार, छक्कै पऱ्यो म त बाफ्रे, यत्रो ठुलो देखेर चाहिँ। हेर्नु न, यो त एउटै त 1 केजीको त बेसी छ होला। यत्रो ठुलो ठुलो अनार फलेको रहेछ हाम्रो सानीमाको घरमा। हेर्नु त लट्टै लट्टै लट्टै। यतातिर फलफुल के के छ, रुद्राक्ष पनि फुलेको रहेछ हो। पेन्सिल पाइनहरू कस्तो राम्रो भएको रहेछ। ए यो चाहिँ लप्सी फेरि टन्नै फलेको छ क्या, ए पत्ताले गर्दा देख्दैन रहेछ यहाँ। ओ परतिर देख्छ अलिअलि, पत्ताले छेलिहाल्ने क्या। हेर्नु न, आँपहरू टन्नै रहेछ, कस्तो मजाले चाहिँ फलेको, म त छक्कै परेँ यो फलेको नि परेको अवस्था।
लिएर गएको थियो होला। अनि मैले रातो सातो छ त उ त्यो।
त्यत्रो भिज्नु। लक्की प्लान्ट चाहिँ कत्रो रहेछ हौ यहाँ चाहिँ। आम्मामामा, कति वर्ष यो लक्की प्लान्ट चाहिँ कति पुरानो होला, कत्रो चाहिँ ठुलो हेर्नु न।
के भएछ अरे? 8-9 वर्ष भयो होला अरे।
ओ my God. ए बाहिर बसेर मजाले चिया खाने है। यो फुल चाहिँ मजाले फुलेको।
त्यही त, तिमीले मलाई एयरबिएनबीमा हेल्प गर्यो भने, आइडिया लिएर नि गऱ्यो भने हुन्छ क्या, हुने खालकै छ।
हुन्छ। अब हामी गएको सावित्री आन्टीको घर बनाउनु हुँदैछ, अनि त्यहाँ हिँडेको नि अहिले चाहिँ हामी सावित्रा सानीमाको घरमा जाँदैछौँ। सबै फलफुल छ राधिका सानीमा घरको छेउछेउमा हो।
कुखुरा पनि पालेको थियो।
कुखुरा पनि रहेछ, लोकल कुखुरा। अनि यतै यहीँ चाहिँ फेरि सावित्र सानी पवित्र सानीमा र सुमित्रा सानीमाको नि यहीँ हो।
हो त्यहाँ।
अनि यहाँ सावित्र सानीमाको माथिबाट सबै हो।
अहिले माथिबाट खिच्नु नि।
यहाँ उँधोपट्टि राधिका आन्टीको घर, यहाँ चाहिँ सावित्रा आन्टीको बनाउनु हुँदैछ, सक्नु आँट्नु भएको रहेछ, फिनिसिङ हुँदै रहेछ।
फिनिसिङ हुँदैछ, पेन्टिङ बाँकी छ।
अनि अङ्गुर त फलिसकेछ त, घर फिनिसिङ नभई, घर फिनिसिङ नभई अङ्गुर फलिसकेछ।
अङ्गुर बेसरी फलेछ।
अनि यो जमिन चाहिँ फेरि अर्को दुइटा सानीमाहरूको क्या, सुमित्रा आन्टी र पवित्र आन्टीको। अनि दिदी पनि सँगै छेउमा, कति राम्रो। अनि यो चाहिँ फेरि राधिका आन्टीको।
यो चाहिँ किम्बुको रुख, किम्बुको रुख थियो।
फल्छ यो? आम्मामा कत्रो ठुलो हौ। ल यहाँ हेर्नु न अङ्गुर फेरि
अङ्गुर त भित्रभित्र त बेसरी फलेछ, तर अमिलो छ अहिले अलिक बिग्रियो भएको।
है, कस्तो मजाले भएको रहेछ।
उता चाहिँ राम्रो एक्सर्साइज गर्ने सबै छ त्यहाँ।
ए है,
ठुलो पार्क छ। अहिले पार्कमा नि हेर्नु जाउँला नि है।
हुन्छ।
कहाँबाट हायत होटल देख्दो रहेछ। हो, हायत होटल पर हो दुइटा।
ए देख्दो रहेछ। ए
राति त लाइट बलेको देखिन्छ, कस्तो राम्रो देखिन्छ हायत होटल।
हजुर,
सबै नै साइड देख्यो सब
अँ रहेछ। त्यो पानी जमेपछि सबै ड्याम लाग्छ, ड्याम लागेपछि कलरहरू झरेर क्या।
हो। थाहै थिएन हामीलाई, यस्तो राम्रो थियो कि। अनि यसमा पनि एउटा साइड चाहिँ राम्रो देख्छ जे होस्।
हो कस्तो राम्रो देखेँ लोकेसन चाहिँ एकदमै मन पऱ्यो मलाई चाहिँ।
Prime location.
प्लान्टहरू हेर्नु है साथीहरू, मेरो सानीमाको घरको यस्तो मजाले फुलिरहेको छ यो वाइट हो। अनि यहाँ चाहिँ हेर्नु नि मन्स्टेराहरू चाहिँ वालमा गएर यस्तो राम्रो भएको रहेछ हो।
आँप हो, छ फलेको अहिले कि।
यो आँप हजुर।
आँप उतापट्टि चाहिँ
धेरै ताना लाग्दै।
उतापट्टि चाहिँ फलिरहेछ मजाले। अनि यो चाहिँ येल्लो कलरको दामी फुल्छ।
यो अम्बा पनि मजाले फल्छ, यो येल्लो फुल्छ मजाले।
हो त, यो पूजालाई।
अनि यो पारिजात भयो।
ए, पारिजात पनि रहेछ है। अनि यो लप्सीको कत्रो रुख, हाम्रो गाउँको रक्सी उयो लप्सीको रुख भनेको जस्तै क्या ठुलो रहेछ नि त। अनि उतापट्टि ड्याम्मै आँपहरू फलिरहेको छ, त्यस्तो छ। अनि गाउँघरै बसे जस्तो हेर्नु न, आफ्नो गार्डन छ भने चाहिँ कस्तो रमाइलो नि, आफ्नै गार्डन खानु पाउँछ, अर्ग्यानिक।
त्यही त हो, त्यही त। स्याहार्न चाहिँ निकै पर्छ, भिनाजुले धेरै खर्चिन्छ क्या।
हजुर।
स्याहार्न चाहिँ निकै पर्दो रहेछ। दिदीले पनि त्यति नै खट्नुहुन्छ, तर भिनाजु धेरै खट्नुहुन्छ अझ। हो।
भिजेछ तपाईँको प्लान्ट मजाले।
नुहाओस्, अझै नुहाओस्, आज रातभरि यहीँ राख्नु। त्यो आकाशको पानीमा नाइट्रोजनहरू हुन्छ कि।
हजुर, कस्तो मजाको भएको छ यो प्लान्ट चाहिँ, यस्तो राम्रो। प्लान्ट लभर चाहिँ प्लान्ट लभरकै घरमा आएको नि त यो चाहिँ।
हो।
पहिले म आउँदा यो प्लान्टहरू सानो सानो थियो।
हो है, त्यो धुपीहरू नै सानो थियो नि।
त्यही त, कति अग्लो भइसकेको।
सरेको 10 धुपी र धुपीको रुखलाई सबै प्लान्टहरूले छेकेर एउटा त धुपी देख्दैन। यसो हेर्नुपर्छ धुपी। पहिला साट साट देख्थ्यो है त्यो धुपी।
कस्तो राम्रो हुन्छ नि यो त।
बिचमा चाहिँ भिनाजुले गाडिदिइहाल्नु सबै।
त्यो पेन्सिल पाइन।
पानी सोर्छ। एभोकाडो, एलोकाडो,
येल्लो काँडो। आमाले एभोकाडोलाई येल्लो काँडो भन्नुहुन्छ।
ए सानो एभोकाडो खाँदैछ हो।
एलोकाडो भन्नुहुन्छ क्या।
ल यता हेर, यता हेर क्यामेरामा।
खाऊ, तातो खाऊ।
यहाँ सामु सामु भन्थ्यो नि हामी सानोमा साम्राज्ञीलाई।
सामु सामु हो त।
अँ
सामु भन्थ्यो।
ए हो र।
अँ हो त नि।
मैले चाहिँ साम भन्नु थालेको आजकल, साम।
यता हेर सामु हाम्रो अहिले त पत्र भएको छ।
लामो लामो।